के छ तपाईँलाई स्वागत छ है। फेरि गाउँमा आइसकेँ म हजुरआमालाई भेट्नुलाई। होइन ठिक छ त हजुर सबै ठिक छ सबै?
ठिक छ होला नि त, ठिक।
के छ गाउँतिर हालखबर?
गाउँतिर खबर यस्तै छ नि आमा, हिँडेको रक्सी खाएको
अनि अब कहिले जाने हो तपाईँ? जाने हो नि त?
जाने
अब बोर भयो तपाईँलाई एक्लै बस्नु?
बोर भएको नबस्ने,
नबस्ने
अब जाने भात तिउन पकाउनु सक्दैन अनि जाने।
अब जाने हो, अब जाने हो नि त। अनि पहिल्यैदेखि जाउँ जाउँ भन्दा नजाने तपाईँ, अनि अहिले चाहिँ अब चाहिँ दिक्क लाग्यो।
अब अब दिक्क लाग्यो जाने।
अनि फेरि उता गयो भने तपाईँलाई फेरि नदेला नि त, फेरि उता गयो भने फेरि गाह्रो होला नि त नि,
गाह्रो भए घरमा आउने,
फेरि गाह्रोमा आउने।
फेरि मेरो घर चाहिँ दुइटा हो,
अनि उता त अनि फेरि उता त फेरि अनि फलफुल खाना मात्रै खुवाउँछ फेरि।
फेरि घरमा आउने। उता राम्रो लागेन भने घरमा आउने।
ए हजुर आमा त हजुर राम्रो लागेन भने फेरि घरमा आउने। ठिक छ
के त त्यो गाडी घर अगाडि आउँछ, अनि त्यहाँ के अरे नम्बर चाहिँ लानु पऱ्यो ड्राइभरहरूको, अनि लिन आऊ माइली आन्टी घरमा लिन आऊ भन्ने, त्यहाँ चाहिँ आउने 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 अब नबस्ने।
होइन त? हो सुत्ता आउने। यस्तै छ गाउँको हजुरआमा पनि फिटै छ। ठिक छ भने तपाईँको केही त होइन, तपाईँको स्वास्थ्य ठिक छ नि अहिले पनि?
खै ठिकै त छ, रक्सी बढी खान्छ त्यति त।
कम गर्नु पऱ्यो नि त नि।
मामा पनि कराउँछ, सुजिन पनि कराउँछ, त्यो डम्बरे बाजी पनि कराउँछ, तेरो मै पनि कराउँछ, कुरो बढी गऱ्यो भन्छ, अनि आफूले खानु छोड्दैन।
अँ सबले कराउँछ, सबले कराउँछ होइन त। अब त्यस्तै छ नि, कराइहाल्छ नि हजुरआमा।
अनि के गर्नु खै, त्यही
अनि ठिकै छ, अब के भन्नु त होइन, आफूलाई त्यही मनपर्छ होइन।
के भन्ने, ठिकै छ अब जाने। मेरो नाति के के भन्छ भन्छ,
ल ल तपाईँलाई म भरे किनिदिउँला, भरे किनिदिउँला नातिले।
ए के किनिदिने?
के मनपर्छ तपाईँलाई? त्यही त हो तपाईँलाई मनपर्ने, अरू तपाईँलाई मन पर्दैन। ल ऊ कालेको हालखबर चाहिँ
तपाईँले यो साथी भयो तिम्रो, काले खोज्ने मान्छे खान्यो बिस्कुट दिन्छु,
खै यसको यसको अब यस्तो भयो, अब यसको पनि साथी भएन, यसको पनि साथी भएन, मेरो पनि साथी भएन होइन।
करायो नि तिम्रो मान्छे पनि, त्यो पनि साथी भएन भएन भएन।
यसको साथी कहाँ गयो त्यसको चाहिँ?
अचम्भो नाति अचम्भो, के गर्नु अब?
हजुर आमा, यसको चाहिँ कहाँ गयो? यसको साथी चाहिँ कहाँ गयो?
मऱ्यो नि त्यो त, मऱ्यो नि साथी त मऱ्यो नि।
मऱ्यो। ए काले पनि एक्लो भएछ। ल साह्रै दुःखद खबर सुन्नु पर्यो। हकाई चाहिँ बितिसकेछ। यसको नाम काले, अर्कोको नाम हकाई राखेको थियो। हकाई चाहिँ फेरि वाम्बुले राखेको थियो नाम, वाम्बु पनि गयो। ठिकै छ, वाम्बु चाहिँ उता गयो विदेशतिर। जस ठिकै छ, दुईजना ठिक छ नि। कस्तो दुखेको यो भने
ल तेरो काले पनि फोटो खिचौँ,
खिच्यो खिच्यो फोटो।
त्यो कसको फोटो होला
त्यही हो, गाउँतिर चाहिँ यसो टाइम टाइममा आइराख्नुपर्छ हल्का फ्रेस हुनलाई। अब हेरौँ कति दिन एक्लै बस्न सकिन्छ। अब बोर लाग्यो भने चाहिँ म छिटै जान्छु।
यस्तै यस्तै बोर।
अब खासै केही काम पनि छैन गाउँतिर। दाउरा काट्न चाहिँ खुब रमाइलो लाग्थ्यो मलाई। ठिकै रहेछ त, राम्रै रहेछ यो पनि अहिलेसम्म। यो सुकाइरहेको रहेछ यहाँ, यसलाई हान्न मजा आउँछ। अघि नै मैले हान्नु पऱ्यो सोचिरहेको, तर फेरि मेरो यो सोल्डर एकदम दुखिरहेछ। खै गाडीमा आउँदाखेरि पनि हल्लिएर बिपी हाइवे चाहिँ तपाईँहरूलाई थाहै छ पानी परेर बिग्रेको छ, लास्टै हल्लायो। फेरि यो पनि देखाउनु जानुपर्ने। नसाको प्रब्लमले साह्रै सतायो मलाई चाहिँ, कहिले ढाडमा कहिले अहिले चाहिँ सोल्डरमा भइरहेछ यो। ठिकै छ त्यही पनि। गाउँमा चाहिँ यो नेचुरल साउन्डहरू सुनिन्छ, चराचुरुङ्गी किरा फट्याङ्ग्राहरू। अब मनसुन लाग्ने बेला भयो, सर हरियाली हुँदैछ है। अब पानी नै पानी हुन्छ एक महिनामा। फ्रेस हावा छ, रमाइलो छ भनौँ, गर्नलाई केही छैन।
दुई चार दिन चिल गर्ने हो, त्यसपछि हेरौँ। अब अरू केही गर्नु मन लाग्यो भने बसिन्छ, नत्र भने चाहिँ यहाँ चाहिँ दिन कटाउन गाह्रै हुन्छ यदि केही गर्नुलाई केही छैन भने। हजुरआमाले सबै रोपिसक्नु भएको रहेछ मकैहरू। त्यहाँनिर चाहिँ लसुन हो क्या हो। अस्तिको पालि चाहिँ टन्नै काँक्रो थियो। हुन्छ, अब योपालि काँक्रो रोप्ने बेला होला अहिले यतिखेर। यो चाहिँ सुर्तीको भने जस्तो लागेको थियो, कमेन्टमा लेखिदिनु होला यो के को हो भनेर। तल यो भइहाल्यो बुद्ध चिताको बोट। यो केरा चाहिँ कहिले फल्दैन। तल यहाँ हजुरआमाले प्याज रोप्नु भएको रहेछ। ओहो, पारी पनि दामी भएछ, अघि पानी परेर आकाश खुलेको। भ्यू हेर्नलाई चाहिँ त्यही हो, पहाडतिर आउनुपर्छ। हामीले बनाएको अझैसम्म टिकिरहेको रहेछ। वाम्बु र मैले बनाएको। यहाँको एउटा फुस्केछ, माथिको एउटा फुस्केछ। रमाइलो छ भनौँ। कुखुराहरू त्यो माथि डाँडातिर चाहिँ हामीले बाइक कुदाइसक्यौँ। त्यतातिर रोड छ, यता यो माथि लेकतिर। यस घुमिसक्यो भनौँ न, नेचरको आनन्द चाहिँ लिइसक्यौँ वाम्बु र मैले धेरै। अब अहिले वाम्बु छैन, एक्लो भएको छु, ठिकै छ। त्यही पनि अब दुई चार दिन चिल गर्छु अनि बस्नु मन लाग्यो भने बस्छु, नत्र जान्छु। खा खा मजाले खा, दाइ आएको बेलामा। बिचराले धेरै भएछ बिस्कुटै खानु नपाएको। के गर्नु अब, हेर्ने मान्छे छैन गाउँमा। ल भयो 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 है, एकै दिनमा धेरै खानु हुँदैन। बिचरा एक्लो छ अहिले, गाउँ डुल्नलाई साथी पनि छैन। कले कले ओ कले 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 आइज, कले आइज, आइज कले। नामले नै कसैले बोलाउँदैन कि होला आजभोलि। ठिकै छ, अब सबैजना एक्लै हो, म पनि एक्लै हो, काली पनि एक्लै हो, हजुरआमा पनि एक्लै हो। सबले आफ्नो बाटोमा हिँड्नै पर्यो, एक्लै छ।
बिस्कुट खाने साथी पनि छैन।
आमा लसुन केलाउने, ए
अब चाहिँ तरकारीको लागि
दाल बनाउने, आमा
प्याज गोलभेडा
पाहुना आज दिने जम्मा गर्ने, अझ पाहुना दिने सङ्क्रान्ति भागको भन्न।
पोर्क के गरेको रे? खाले आइज आइज, दसैँ भयो दसैँ आइज। ल हड्डीहरू मासु दाइ आएपछि त मोज भइहाल्छ नि। मासु चाहिँ काटिसकियो। प्याज चाहिँ के काटियो काटियो, गोलभेडा र प्याज। अब लसुनको पालो। खाना पाकिसक्यो, दाल पाक्दैछ। यस्तै हो गाउँको भाइब चाहिँ। भर्खर अहिले कति बजिरहेछ? 7 जति बजिरहेछ। अँध्यारो भइसक्यो। काठमा बालेपछि यही हो, धुवाँ हुन्छ, धुवाँ भएपछि आँखा पोल्छ, सिँगान आउँछ होइन त हजुरआमा? धुवामा त्यही त हो नि होइन त?
के रे?
धुवामा क्या नाक धुवामा आँसु आउँछ, सिँगान आउँछ भनेको क्या।
उल्काइ भयो उल्काइ भयो।
टक्क आज चाहिँ हजुरआमाको फेरि पाहुना पनि।
ग्यास बाल्न नसक्ने आमा यस्तै। आमा ग्यास बाल्न सक्नु पऱ्यो नि।
हजुर ग्यास।
ग्यास त छ नि, आमा बाल्नु जानेको छैन। आमा उहिलेको आमा खुइलिएको, उहिलेको आमा खुइलिएको खुइलिएको, को को बोल्ने भयो
आज चाहिँ हजुरआमाको फेरि पाहुना पनि आउँदैछ, त्यही भएर मासु चाहिँ अब यो पोर्क पनि बनाउने, अनि त्यसपछि त्यहाँ माथि चिकन छ, चिकन पनि बनाउने। मासु चाहिँ मैले बनाउँछु होला, हेरौँ कस्तो हुन्छ। धेरै पछि बनाउनु थालेको। सिँगान आएर हैरान भयो।
के त भयो खुइ बनाइसक्यो होला।
दाग होल कि दागला नागा योमा माफी
याङजी
खो बात गर्न ते मु च्याङबा झोलफ्यो रे वजा म्योक्रै बरम नै च्याङबा खबर।
माथि जानु हौ, अङ्कल जाने कि छोरो जाने लु जा पकाउँदै ओटी चाहियो नागल हात चाहियो कि तातो
के ल्याउने?
तातो र
हो ताको
काले सब्बा लखन मुल
सबैलाई सामुला
अब आइदियो रे आइदियो
नागल थाहा दल
नागल थाहा छैन बाबा।
ए
आइदियो भने यहाँ न बाबु।
वरङ।
हल्ला हल्ला
मिला मिला काठमाडौँ मिला।
काठमाडौँ।
ल आइज खाले। ल खाना चाहिँ ल्याबी खाइयो। चिकन, पोर्क, दाल, भात सब यतैको लोकल। पहाडमा चाहिँ यस्तै हो, छिट्टै रात पर्छ, शान्त छ। किरा फट्याङ्ग्रा कराएको मात्रै सुनिन्छ, कुकुर भुकेको सुनिन्छ। अब आजको दिन यहीँ सकियो। Good night, take care.